आजै मेरो जन्म सफल भयो, म जन्मेको आजै सफल भयो र मेरो दिन पनि आजै सफल भयो। अब यहाँ यस्तो वैष्णव सिद्धान्त बोल्नु हुँदैछ। यहाँ राजा परम वैष्णव राजा हुनुहुन्छ र ऋषि पनि त्यस्तै वैष्णव ऋषि हुनुहुन्छ, अगस्त्य ऋषि। र यहाँ यस्तो वैष्णव सिद्धान्त, परम वैदिक सिद्धान्त, वैष्णव सिद्धान्त भनेको नै परम वैदिक सिद्धान्त हो, वैदिक सिद्धान्त हो र त्यो सिद्धान्त यहाँ बोल्नु हुँदैछ। आजै मेरो जन्म सफल भयो, आजै मेरो दिन सफल भयो र आज नै मेरो राज्य पनि सफल भयो र आज नै मेरो यो घर, यो गृह पनि, यो दरबार पनि सफल भयो। किन भन्दा हजुरको आगमन भयो। कस्तो हजुर भन्दा श्री कृष्ण सेवक यस्त्वं समागतो मेद्य गृहे श्री कृष्ण सेवक। मेरो घरमा हजुर आउनुभयो। हजुर कस्तो हुनुहुन्छ भन्दा भगवान कृष्णको सेवक हुनुहुन्छ, भगवानको सेवक हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ है, भगवानको आराधना गर्नुहुन्छ हजुर। त्यस्तो आउनुभयो, आजै म मुक्त भएँ। कस्तो बोल्नुहुन्छ भने यो लाइनमा त पुरा वेदको पनि भित्रको मर्म बताउनुहुन्छ, शास्त्रको पनि अन्तिम सीमा त्यो मर्म बताउनुहुन्छ वैष्णव सिद्धान्त। मुक्तोहम पाप संघातात् यत्त्वयाहं निरीक्षितः। आजै म मुक्त भएँ। पापको त्यो सङ्ग भनेको पापको त्यो गठरी, पापको त्यो ठुलो ग्रुप क्या, त्यो रास, कति ठुलो रास, पापको त्यो ठुलो रासबाट आज नै म मुक्त भएँ। कत्रो रास थुपारेका छौँ हामीले पापको, त्यो अन्दाजा गर्नै सकिँदैन क्या, त्यो कति हो कति, त्यसको कुनै लेखाजोखा छैन क्या। त्यति धेरै पापको थुप्रो हामीले थुपारेका छौँ अनादिकालदेखि। अब त्यो पापको थुप्रो चाहिँ नाश हुन्छ, नाश गर्नै पर्छ। नाश भएन भने त्यो अनादिकालसम्म जन्मिँदै, अनन्तकालसम्म जन्मिँदै मर्दै, जन्मिँदै मर्दै दुःखको कारण त्यही हो र त्यसलाई नाश गर्नुपर्छ। नाश गर्ने उपाय के हो त्यही बताउनु भयो यहाँ है। श्री वैष्णव त्यसमा पनि रामानुजीय सिद्धान्त यहाँ बताउनु हुँदैछ। रामानुजीय सिद्धान्त मुक्तोहम सर्वसंग पाप संघातात्, समस्त पापको त्यो ढेरबाट, त्यो रासबाट म आज मुक्त भएँ। किन? यत् त्वयाहम निरीक्षित, हजुरले मलाई हेरिदिनु भयो, बस हजुरले मलाई हेरिदिनु भयो, मैले हेरेर होइन, मैले हेरेर, मैले हजुरलाई देखेर, मैले हजुरलाई हेरेर पाप नाश हुने होइन। कस्तो यसलाई बुझ्न अलिकति चिन्तन गर्नुपर्छ अनि मात्रै बुझिन्छ। हजुरले मलाई हेरिदिनु भयो, त्यसैले म आज समस्त पापबाट मुक्त भएँ। आचार्यले हेरिदिने हो, आफूले आचार्यले हेरेर हुँदैन। आफूले आचार्यलाई हेरेर त्यो कल्याण हुँदैन, आत्मकल्याण हुँदैन। आचार्य।